नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शमशेर सिंह थापा। उहाँ गैर आवासीय नेपाली सङ्घका उपाध्यक्षका उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँ अस्ट्रेलिया बस्नुहुन्छ। उहाँ एउटा कानुनको विद्यार्थी पनि र उहाँ कानुनविद भन्छु म। उहाँसँग आज म गैर आवासीय नेपालीहरूले बेहोरेको समस्या, नेपालीजनले गैर आवासीय नेपालीबाट गरेको अपेक्षा र कतिपय क्रिटिकल्ली प्रस्तुत हुने विषयहरू, यसलाई समेत समेटेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद ज्यूजी।
गैर आवासीय नेपाली सङ्घको फेरि एउटा अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो र जसले शेष घलेजीलाई अध्यक्षमा चयन गर्यो। यसले म प्रारम्भ कहाँबाट गरेँ भने गैर आवासीय नेपालीहरू वास्तवमा हाम्रो शासक पक्षबाट अर्थात् सरकारबाट के अपेक्षा गरिरहेछन्, जो ऐन कानुनको कुरा गर्छन्, तपाईँ कानुनको पनि विद्यार्थी भएको हुनाले मैले यहीँबाट सुरु गरेँ अनि थप विषय चाहिँ म त्यस तपाईँको जवाबपछि अनि म उठान गर्छु। प्लिज।
अब एउटा यो नन रेसिडेन्ट नेपाली, गैर आवासीय नेपाली भन्ने बित्तिकै मानिसहरूमा चाहिँ मिसकन्सेप्सन छ अथवा मान्छेको पर्सेप्सन अलिकति रङ छ। किन भन्दा पहिला हामीहरूले यो कुरा बुझ्नुपर्छ कि गैर आवासीय नेपाली भनेको को हो, त्यो किन गठन भयो भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि यो गैर आवासीय नेपाली सङ्घको स्थापना भएको कारण के हो भने विश्वभरि छरिएर रहेका नेपालीहरूले नेपाललाई कसरी समृद्ध बनाउने, नेपालको विकासको लागि संस्थापन भएको हो यो। तर मानिसको बुझाइ के छ भने एनआरएनले आफूले फाइदा लिनको लागि गठन गरेको भन्ने कुरा छ। नेपालको समृद्धिमा एनआरएनहरूले केही कार्य गर्नुपर्दा उनीहरूलाई पनि त आउने जाने बाटो हुनु पर्यो, उनीहरूलाई पनि सरकारले केही सहज वातावरण सिर्जना गर्यो भन्ने मात्रै कुरा हो। त्यसमा तपाईँले कुरा गरिहाल्नुभयो, पछि आउने कुरा आउनेछ दोहोरो नागरिकताको कुरा। सबभन्दा पहिला म यहाँलाई
गैर आवासीय नेपालीले नेपाल सरकारबाट अर्थात् ऐन कानुनको सवालमा होस् अथवा अरू जो अप्ठ्यारो पक्ष बेहोरेका छन् नि, गैर आवासीय नेपालीलाई चाहिएको चाहिँ के, जुन चिज अहिले संविधान पनि नयाँ बन्यो, त्यो संविधानमा पनि केही समेटिएको होला, कुन कुन चिजले चाहिँ अप्ठ्यारो पारेको छ, माग चाहिँ मूलत त्यहीँबाट सुरु गरौँ न त।
हजुर हजुर अब मूलत पहिला यो दोहोरो नागरिकताको कुरा थियो। त्यो कुरालाई के हदसम्म अहिलेको संविधानले एड्रेस गरेको छ र अहिले चाहिँ अब यो गैर आवासीय नेपालीलाई मात्र होइन, सम्पूर्ण नेपालीलाई नै असर परेको कुरा छ। हामी कहाँ राजनैतिक स्थिरता छैन, यो पोलिटिकल इन्स्टेबिलिटी भएको कारणले गर्दाखेरि एनआरएनलाई असहज वातावरण सुरु नै हुन्छ। सरकारबाट के अपेक्षा गर्ने भन्दा पनि लगानी भित्राउनको लागि चाहिँ ओपन विन्डो पोलिसी कसरी सरकार गर्ने, अब ट्याक्सहरू प्रोभिजनहरू अनि पैसा ट्रान्सफरको लागि रेमिटेन्सको कुराहरू र एनआरएनले लगानी गरेको उद्योगहरूलाई सञ्चालन गर्नको लागि जस्तो यो मजदुर सम्बन्धी समस्याहरूलाई चाहिँ सरकारले कसरी हेर्ने, यो कुराहरू छन्। अहिले
त ऐन कानुनमा जसरी बनेको छ नि, गैर आवासीय नेपालीहरूको त लामो काल भयो नि त, अब 5-6 जना कति भइसक्नु भएको छ यसैका होइन, महत्त्व हुँदै जीवा लामिछाने हुँदै शेष घलेजीसम्म आइपुग्दाखेरि हिराचन पनि हुनुभयो क्यारे बिचमा। त यसरी हेर्दाखेरि त्यो उहाँहरूले जो मागहरू प्रस्तुत गर्नुभएको छ विगतका सरकारसँग गर्नुभयो होला, त्यो ऐन कानुन त्यति पारदर्शी अथवा ऐन कानुनले त्यो राम्ररी सम्बोधन गर्न सकेको छ नि त्यो मागलाई?
केही हदसम्म संशोधन गरेको छ, सम्बोधन गरेको छ, तर अब यो गतिशील समाज हो, डाइनामिक सोसाइटी हो र कुनै पनि माग पूर्ण त हुँदै हुँदैन। किन भन्दाखेरि गैर आवासीय नेपालीको मागभन्दा पनि पहिला कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने गैर आवासीय नेपाली को हुन् त, त्यसपछि मात्रै तपाईँले कुरा बुझ्नुहुन्छ। यसमा म यहाँलाई चाहिँ पहिला मेरो आफ्नो मेरो भिजन के थियो भन्ने कुरामा चाहिँ केही प्रश्न चाहन्छु, त्यसपछि अनि हामीलाई सजिलो होला।
Please please.
गैर आवासीय नेपाली भनेको को हो त भन्दाखेरि जुन बुझाइ छ 2 वर्षभन्दा बढी विदेशमा रहेर बसेको होइन, सार्क कन्ट्री बाहेक जुन बुझाइ छ,
त्यो नागरिकता परित्याग गरेको एक खाले हुन्छ, विदेशमै बस्ने, एक खाले चाहिँ काम मात्रै गर्न गएको अनि पैसा नेपाल भित्र्याउने गुजारा चलाउने, दुई खाले छन् होइन।
म त्यसमा आउँदैछु। एक्ज्याक्टली हजुर, होइन म त्यस तपाईँलाई क्लियरिफाई गर्छु। मैले के भन्न खोजेको भने एनआरएन वास्तवमा 3 किसिमको छन्। एनआरएन नन रेसिडेन्ट नेपाली 3 किसिमको छन्। एउटा जुन वंशजको आधारले नेपाली तर विदेशको नागरिकता लिइसकेको होइन, तिनीहरू प्रायः युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डमा बस्ने हुन्छ होइन। त्यसपछि अर्को एनआरएन जो यही विकसित देशमा बस्छन् तर उनीहरूले प्रोफेसनल काम गरेर अथवा चाहिँ बिजनेस गरेर बसिरहेको हुन्छन्। तेस्रो एनआरएन भनेको वास्तवमा एनआरएन हुन् कि होइनन् भन्ने कुरामा विवाद आउन सक्छ। किन भन्दा जुन चाहिँ यो टेम्पोररी माइग्रेन्ट वर्करहरू छन् नि, जुन जस्तो हजुरको कतारमा, मलेसियामा, कोरियामा, मिडल इस्टको कुनै पनि ठाउँमा जति पनि कामदारहरूले काम गरेको छन् उनीहरूलाई एनआरएन भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा मैले इस्यु उठाएको थिएँ। किन भन्दा वास्तवमा नेपालको विकासमा 100% आफ्नो आयलाई भित्र्याउने एनआरएन भनेको श्रमिक वर्गहरू हो, माइग्रेन्ट वर्करहरू हो। अरू एनआरएनको र श्रमिक वर्कर भनौँ न त्यो जुन मिडल इस्टमा, मलेसियामा काम गर्नेहरूको बिचमा के भिन्नता छ त? उनीहरूको बिचलाई जस्तो मलेसियामा काम गर्ने 8 लाख, करिब 8 लाख एनआरएनहरूलाई सरकारले के दिन सकेको छ त, जबकि उनीहरूको 100% इन्कम नेपालले भित्राएको छ। त्यो कुराहरू हामीले बुझिरहेको छैनौँ। किन भन्दा हामी एनआरएन भन्ने बित्तिकै हाम्रो एकदमै धनाढ्य वर्गहरू, एकदमै बिजनेसम्यानहरू अथवा चाहिँ एकदमै विकसित देशमा बस्नेहरूलाई मात्रै मान्छेको जुन बुझाइ छ त्यो बिल्कुलै गलत छ। हामीहरूले एनआरएनलाई चिनेको छैनौँ अहिलेसम्म।
त्यो तीन खाले समूह छ, ती तीन खाले समूहलाई अलग अलग ढङ्गको ऐन कानुन त्यो परिष्कृत परिमार्जित हुनु संशोधन भएर त्यसरी बन्नुपर्ने जरुरी रहेछ।
मेरो माग चाहिँ के हो भने यो जुन यो श्रमिक अथवा माइग्रेन्ट टेम्पोररी वर्करहरू जुन छन्, जो 4-5 वर्ष 5-7 वर्ष काम गर्न जानेहरू छन्, उनीहरूको लागि गर्नुपर्ने सरकारले गर्नुपर्ने फरक छ। जस्तो उहाँहरूलाई चाहिँ जाँदा आउँदा भन्सार सुविधा अनि नेपालको चाहिँ कूटनैतिक नियोगहरूले उहाँहरूको जस्तो राजधानीहरू नवीकरण गर्दाखेरि होस् अथवा चाहिँ उहाँहरूले कमाएको आयलाई नेपालमा चाहिँ रेमिटेन्स पठाउनको लागि चाहिँ सजिलो गराउने हो कि अथवा चाहिँ उहाँहरूको चाहिँ इन्सुरेन्सको कुरा भयो, उहाँहरूको चाहिँ विदेशमा हुँदाखेरि पर्ने अप्ठ्यारो परिस्थितिहरूको लागि नेपाल सरकारले गर्न सक्ने एउटा डिप्लोमेटिक वेबाट भनौँ, कूटनैतिक तरिकाबाट अथवा श्रम सहचारी राखेर गर्नुपर्ने कोअर्डिनेसनहरू भयो होइन। यो कुराहरू उहाँहरूलाई जरुरी छ। उहाँहरूलाई दुर्नागरिकताको मतलब पनि छैन, उहाँलाई लगानी गर्नु पनि जरुरी छैन। भनेपछि
नेपाल वास्तवमा रेमिटेन्सले चलेको मुलुक भनिन्छ।
हजुर
100% जो कमाउँछन् त्यो नेपालमा भेट्याउँछन्, त्यसलाई चाहिँ प्रथम प्राथमिकतामा राख्नुपर्ने जरुरी रहेछ, होइन?
मेरो माग्ने, म अहिले मेरो उम्मेदवारी दर्ता गरेको कारणै त्यही हो कि नेपालका मुख्य एनआरएन भनेको यिनै श्रमिक वर्गका हुन्, जो माइग्रान्ट टेम्पोररी वर्करहरू। मैले तिनीहरूलाई चाहिँ migrant worker with temporary residence भनेर नाम राखेको थिएँ। मैले एउटा आर्टिकल पनि लेखेको थिएँ पहिला।
लगभग 40 लाखभन्दा बढी त्यस खालका मानिसहरू विदेशमा छ भनेर भनिन्छ, जो तपाईँले भन्नुभएको जो श्रमिक वर्ग जस्तो लगभग त्यसो भनिन्छ हो।
यस एनआरएनको मेजोरिटीमा धेरै जस्तो चाहिँ श्रमिक वर्ग त छ नि। किन भन्दाखेरि अब हामीले फर इक्जाम्पल अस्ट्रेलियामा तपाईँको अहिले नेपालीहरू जति हल्ला गरे पनि मेरो विचारमा 70,000 जति होला होइन, तर मलेसियामा हेर्नुहोस् 8 लाख छ। जस्ट इमेजिन। अब कस्तो हुन्छ भने त्यो वर्गको समस्या समाधान गरेपछि मात्रै अनि हामी एनआरएन भनेर अगाडि बढ्न सकिन्छ। मेरो मुद्दा नै त्यही हो। इक्जाम्पल म तपाईँलाई दिन्छु, मैले उम्मेदवारी दर्ता गर्दा भाइस प्रेसिडेन्टमा नोमिनेसन फी कति थियो थाहा छ? 2,60,000 रुपियाँ। मैले उम्मेदवारी दर्ता गर्नको लागि तिर्नुपर्ने पैसा, यहाँ आउनको लागि तिर्नुपर्ने पैसा फेरि $250 कति छ होइन। अब जति खर्च हुन्छ, अब एउटा मलेसियामा गएर काम गर्ने मान्छेले महिनाको 20,000देखि 30,000 कमाउँछ एभरेजमा होइन। महिनाको 30,000 20,000 कमाउने व्यक्तिले वर्षमा कति बचाउन सक्छ भन्नुहोस्?
यसो भए त त्यो गैर आवासीय नेपाली सङ्घ भन्ने जुन संस्था छ नि, बेइमानी त त्यो संस्थाले गरेको छ नि।
हजुर,
त्यति महँगो एउटा नर्मल मान्छे, गरिब मान्छे जसले त्यो गरिब वर्गको प्रतिनिधित्व गर्छ, त्यसले त उम्मेदवारी नै दिन नसक्ने रहेछ। यो त एक खाले अलिकति पैसा नोटसोट कमाएका फाइफुइ गर्ने मान्छेका लागि मात्रै भएछ त। त्यसो भए त त्यो संस्था त, त्यो सङ्घ त
हुन त अब मान्छेको बुझाइ त्यो के हदसम्म त्यो पनि छ। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। 2005तिर म चाहिँ 2005देखि 9सम्म दुई कार्यकाल आइसिसी मेम्बर भएर काम गरेको थिएँ। मैले एनआरएन जोइन गर्नुभन्दा पहिला मैले एनआरएनको चाहिँ हाइरार्कीलाई एउटा इमेल पठाएको थिएँ सिडनीबाट। मैले के भनेको थिएँ भने, हेर्नुहोस्, एनआरएन संस्था खोल्नुभयो तपाईँहरूले, तपाईँहरूको काउन्टर पार्ट अर्गनाइजेसन चाहिँ नेपालको उद्योग वाणिज्य सङ्घ एफएनसिसिआई छ, त्यहाँ खालि धनी मान्छेहरू मात्रै देखिन्छन्, यो बिजनेसम्यानको क्लब भनिन्छ। नेपालको सबैभन्दा बुद्धिजीवी पढेलेखा र सबभन्दा धेरै मानिसहरू अमेरिकामा छन्, अमेरिकन कुनै पनि प्रोफेसनलहरूको त्यहाँ सहभागिता छैन, के हो यो मलाई बुझाइदिनुहोस् त भनेर मैले एउटा इमेल पठाएको थिएँ। त्यसको इमेलको रिप्लाई आएन। तर त्यो 2005को जुन हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलन थियो सोल्टी होटलमा, त्यहाँ चाहिँ म आउने बित्तिकै मलाई उपेन्द्रजीले र हाम्रो जीवाजीले बोलाएर मलाई गाली गर्नुभयो, तपाईँले के भनेको हामीलाई बिजनेसम्यान क्लब भन्नुभयो भनेर त्यस्तो कुरा गर्नुभएको थियो। अनि मैले उहाँलाई क्लियरिफाई गरेँ, मैले भन्नु खोजेको यसो हजुर, भनेपछि उहाँले कुरा बुझ्नुभयो। भनेको मतलब अहिले मानिसको बुझाइमा के छ भने एनआरएन भनेको धनीहरूको मात्रै हो, त्यहाँ पैसाको मात्रै खेलो हुन्छ। यो कुरा चाहिँ के हदसम्म तपाईँले सत्य पनि देखिरहनु भयो होला।
त त्यो मजदुर वर्गको पक्षलाई एउटा हेरिनु पर्यो। त्यो एक खाले गैर आवासीय नेपालीको तपाईँको डिमान्ड थियो होइन, तपाईँले जो प्रब्लम सो गर्नुभयो।
हजुर हजुर,
दोस्रो खाले जो नेपालको नागरिकता परित्याग गरेर विदेशमा बसेका छन् त्यसको चाहिँ समस्या के?
उनीहरूको खासै समस्या भन्दा पनि दोहोरो नागरिकताको जो डिमान्ड थियो त्यो पुरा भइसक्यो अहिले, होइन भयो।
दोहोरो नागरिकता पाउने भए
तर चाहिँ त्यसमा के छ भने संविधानले के गरेको छ भने मैले पढेको संविधान अनुसार के छ भने चाहिँ
नेपालको संविधान 2072 अनुसार
72 अनुसार मैले जे पढेको छु त्यसको अनुसार मैले के देखेँ भने ठिक छ, वंशजको आधारले नेपालको नागरिकता लिएर विदेशको नागरिकता लिइसकेको छ भने, जसलाई हामीले पिएनओ भन्छौँ, पर्सन विथ नेपाली ओरिजिन, यदि त्यो व्यक्तिले अहिले विदेशको नागरिकता पनि नेपालको नागरिकता पनि राख्न पाउने भयो होइन, उसलाई दोहोरो नागरिकता राख्ने बेलासम्म उसलाई रेस्ट्रिक्सन हुनैपर्छ। किन भन्दाखेरि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। जस्तो म अस्ट्रेलियाको नागरिक छु, मैले नेपालको नागरिकता पनि राखेको छु भने मैले यहाँ कुनै सार्वजनिक पदमा काम गर्नको लागि म चाहिँ त्यहाँ एलिजिबल नहुनुपर्छ। तर यदि मैले अस्ट्रेलियाको नागरिकता त्यागेँ अथवा विदेशको नागरिकता त्यागेँ भने र नेपालको नागरिकता रिभोक भइसकेपछि अहिले हामीहरूले कुनै काम गर्नलाई 5 वर्ष कुर्नुपर्छ। हेर्नुहोस्, त्यो रेस्ट्रिक्सन छ। मैले त्यसको कुनै पनि त्यसको मैले ऱ्यासनल बुझाएको छैन, किन भन्दाखेरि त्यो जरुरी कुरा छैन। विद्यमान नागरिकता ऐनले के भनेको थियो भने दफा 11 मलाई यादै छ, यो संविधान आउनुभन्दा पहिलाको जुन हाम्रो नागरिकता ऐन छ, अब यो संविधान अनुसार संशोधन होला, त्यसले के भनेको थियो भने कुनै पनि नेपाल
संशोधन हुन त 2/3 बहुमत चाहिन्छ, त्यो कहिले कहिले नि।
वंशजको आधारले कुनै पनि नेपाली नागरिक विदेशको नागरिकता लिएको छ भने त्यसले नेपालको नागरिकता स्वतः रद्द हुन्थ्यो। तर विदेशको नागरिकता त्यागेको जानकारी नेपाल सरकारलाई आउने बित्तिकै उसको नेपाली नागरिकता स्वतः रिभोक हुन्थ्यो, भनेपछि उसको सबै अधिकार पाउँथ्यो। भनेपछि त्यो अहिलेको संविधानभन्दा त वास्तवमा त्यो पहिलाको नागरिकता ऐन राम्रो छ कि जस्तो लाग्छ मलाई।
त त्यो 5 वर्ष तपाईँको भनाइअनुसार त्यस्ता नागरिकलाई जो दोहोरो नागरिकता लिएका छन् नि, त्यस्तालाई विदेशको नागरिकता त्यागेको तुरुन्त जानकारी हुनासाथ नेपालको एज अ सामान्य नागरिक सरह उसलाई क्रियाशील हुने अवसर प्रदान गर्नुपर्छ भन्ने,
त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो गर्नै पर्छ। किन भन्दा त्यो 5 वर्षको रेस्ट्रिक्सन जस्तो अङ्गीकृत नागरिकताको हकमा होइन, अङ्गीकृत र वंशजको आधारमा फरक छ।
वंशजको आधारमा नागरिकता प्राप्त गर्नेको हकमा त्यो दिनुपर्छ सुविधा भन्ने तपाईँ।
हजुर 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 हजुर।
अनि तपाईँले तेस्रो खाले नागरिकको कुरा गर्नुभएको थियो जो गैर आवासीय, एउटा श्रमिक वर्ग, एउटा परित्याग गरेको र अर्को तेस्रो खाले नागरिक
एउटा चाहिँ जुन एनआरएन जो चाहिँ विदेशमा गएर पर्मानेन्ट रेसिडेन्स भन्छ नि, जुन अस्ट्रेलियामा अमेरिकामा ग्रिन कार्ड भन्छ नि, जसले स्थायी बसोबास गर्ने अनुमति पत्र लिएर काम गरेका छन् त्यहाँ,
अलरेडी यहाँको नागरिकता उसले परित्याग गरिसक्यो
गरेको छैन, नागरिकता त्यागेको छैन, तर थायी बसोबास गर्ने अनुमति लिएको छ, बुझ्नु भएन?
हो, त्यस्तोको हकमा के गर्ने?
हो, उहाँहरूलाई जस्तो अहिले जुन संविधानले अब जुन चाहिँ मेरो विचारमा जुन हाम्रो यो मन्त्रीज्यू पण्डित लालबाबु पण्डितज्यूले उठाउनु भएको इस्यु थियो, त्यो बिल्कुलै मेरो लागि चाहिँ नौलो कुरा थियो। किन भन्दा कुनै पनि अन्तर्राष्ट्रिय कानुनले त्यसलाई स्वीकार गर्ला जस्तो मलाई लाग्दैन। किन भन्दा अमेरिकामा ग्रिन कार्ड लिएर गयो अथवा अस्ट्रेलियामा पिआर भन्छ, पर्मानेन्ट रेसिडेन्स, बेलायतमा भन्छ ILR, indefinite leave to remain, होइन? त्यो खास विषय हो। तपाईँले त्यो भिसा लिएर त्यो देशमा बस्नको लागि तपाईँ इन्डेफिनेट बस्न पाउनुहुन्छ, तर त्यो देशको तपाईँ नागरिक होइन, नागरिक तपाईँ नेपालकै हो, तपाईँले नेपालकै पासपोर्ट युज गर्नुहुन्छ, होइन? भने त्यस्तो व्यक्तिले नेपालको सरकारमा जागिर खान नपाउने अथवा चाहिँ नेपालको सार्वजनिक पदमा काम गर्न नपाउने भन्ने जुन कुरा उठाउनु भएको छ, जुन कुरा चाहिँ जस्तो निजामती सेवा ऐन, नियमावली अथवा चाहिँ आचार संहिता, कोड अफ कन्डक्टमा राख्नुपर्ने कुराहरू हुन्, अहिले हाम्रो संविधानमा आइरहेको छ। मैले पढ्दाखेरि
यसको पछाडि के साइकोलोजीले काम गरेको हुनसक्छ भने नेपाल एउटा गरिब मानिसहरूको उपस्थिति, बढ्ता उपस्थिति रहेको देश, प्रशासनिक सुरक्षा लगायत विभिन्न संयन्त्रमा रहेका मानिसको दोहोरो जो नागरिकता छ त्यस्ता मानिसहरूले अनावश्यक लाभ लिने र सरकारवाला देशले प्रयोग गर्न सक्ने खतरा भएको कारण त्यस्ता मानिसहरूलाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने, फलत मुलुकको गोपनीयताको हकलाई कायम राख्ने जो एउटा सुरक्षा प्रदान गर्ने त्यो उद्देश्यका साथ त्यो आएको भन्ने, एज अ मन्त्रीजीको पनि त्यसरी आएको भन्ने बुझिन्छ क्या, त्यो बाहिर आउँदा त्यसरी आएको छ।
होइन,
दोहोरो भूमिका, दोहोरो चरित्र र नेपालको जो भौगोलिक अवस्था छ त्यसरी हेर्दा नेपालीमा त्यस्तो खाले क्यारेक्टर पनि डेभलप भएको छ। त्यसैले त्यो रोक्नलाई त्यो प्रयत्न भयो भनेर बुझिएको छु मैले चाहिँ।
दोहोरो नागरिकताको हकमा फरक हो, तर जसले खालि भिसा मात्रै लिएको छ, जसले थाई बसोबास गर्ने अनुमति मात्रै लिएको छ, त्यसलाई नेपाल सरकारले पक्षपात गर्न मिल्छ कि मिल्दैन? संविधानले दिएको मौलिक हक, fundamental rights of the citizen, कुनै पनि सिटिजनले विदेशको भिसा लिन नपाउने भन्ने छ र कुनै मन्त्रीज्यूहरू पनि विदेश जानुहुन्छ भिसा लिएर, चाहे त्यो एक दिनको भिसा होस् चाहे 5 वर्षको भिसा होस्। अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने पर्मानेन्ट रेसिडेन्स भनेको इनिसियली 5 इयर्स पिरियड हो। That is just a visa, प्रवेशाज्ञा मात्रै हो। अब त्यसलाई भिसा लिएको आधारमा हाम्रो देशको नागरिक होइन भन्ने मिल्ने वातावरण छैन, म देख्दिनँ, कुनै पनि हाल देख्दिनँ। त्यो चाहिँ बिल्कुलै अपरिपक्व सोचाइ हो। मेरो बुझाइमा र मेरो चाहिँ अहिलेसम्मको अध्ययनमा मैले यो अचम्मसँग देखिरहेको छु। संविधान मैले पढ्दाखेरि छक्क परेँ म,
तर लालबाबु पण्डितजीको त्यो निर्णयले उहाँ सबभन्दा नेपालमा लोकप्रिय हुनुभएको छ। यो निर्णय चाहिँ बडा ठिक गर्यो, किन त्यो दृष्टिकोण, त्यसका पछाडिको दृष्टिकोण अलिकति I am sorry to say, म यो विषय अलिकति उठाउन नचाहँदा नचाहँदै पनि मैले उठाएँ।
होइन।
गैर आवासीय नेपाली जो मैले मजदुरको हकमा यो कुरा गरिरहेको छु, जसले नेपालको नागरिकता परित्याग गरेको छ, कतिपयले PRDB लिएका छन्, त यी मानिसलाई एक खाले ढङ्गले त्यो भगौडाको संज्ञा जो नेपालमा अप्ठ्यारो अवस्था छ, यहाँ साथ दिँदैनन्, सुविधाका लागि विदेश गएका छन् भने तिनलाई किन नेपालले सहयोग गर्ने, किन सुविधा दिने, थप सुविधा किन दिने भन्ने दृष्टिकोणका साथ यो विचारले अलिकति प्रिभेल गरेको देखिन्छ। यसको बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस्।
सुविधाको कुरै छैन यसमा। मान्छेले पर्मानेन्ट भिसा लिएर नेपालमा बसेर काम गरिरहेछन् नि, सुविधाको कुरै छैन। उहाँहरू त नेपाली सिटिजन हो कि नेपाली सिटिजन होइन भन्नु पर्यो। नेपाली नागरिक भइसकेपछि तैँले अमेरिकाको भिसा ल्याएछस्, you are not qualified for this position, you are not eligible भन्नु त मिलेन नि। किन मिल्दैन भने
सिटिजनसिप नलिएको र यो पर्मानेन्ट एउटा भिसा मात्रै लिएको हकमा चाहिँ यो लागू गर्नु हुँदैन भन्ने तपाईँको
म त लिएको, मेरो भनाइ त्यही हो, मेरो भनाइ बिल्कुलै त्यही हो।
त्यो ठिक पनि हो, ठिक हो।
यो कुरा चाहिँ तपाईँले अब यो जस्तो चाहिँ कोड अफ कन्डक्ट आचार संहिता बनाउँदाखेरि यदि तपाईँले विदेशको कुनै भिसा लिनुभएको छ भने डिक्लेयर गर्नुहोला अथवा चाहिँ एउटा स्पेसल कुनै शपथ पत्रमा सही गर्नुहोला भनेर डिफ्रेन्ट प्रोभिजन राख्न सकिन्छ। जस्तो चाहिँ त्यो भिसाको आधारलाई लिएर तिमी नेपालको नागरिकै होइनौ भन्नु चाहिँ तपाईँ आफै भन्नुहोस् कस्तो बुझाइ हो। अब चिप पपुलारिटीको लागि त नानुमिया दाहाल पनि भएको पपुलर हुनुभएको थियो काठमाडौँमा एकचोटि। अस्ट्रेलियामा एकजना चाहिँ राजनीतिज्ञ हुनुहुन्छ पोलिन ह्यान्सन भन्ने, उहाँ एकचोटि एकदमै पपुलर हुनुभयो। किन भन्दा उहाँले चाहिँ एन्टी एसियन सेन्टिमेन्ट, एसियनलाई ल्याउनै हुन्न। हेर्नुहोस् यति पपुलर भयो, पछि उहाँ कोल्याप्सै भएर जानुभयो, पछि जेल पनि पर्नुभयो उहाँ। कस्तो हुन्छ भने
ए त्यो समृद्ध देशहरूमा त्यो एग्रेसिभ पक्षपन चाहिँ हुँदो रहेछ।
हुन्छ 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 त्यो रेडिकल भ्यू राख्नेहरू संसारमा जहाँ पनि हुन्छन् होइन। मन्त्रीज्यूले राख्न खोजेको अथवा चाहिँ यो जुन इस्यु उठाइएको छ के हदसम्म म त्यसलाई सपोर्ट गर्छु, कुन हदसम्म भने जब दुईवटा नागरिकता लिएको छ तर भिसा लिएकै आधारमा त्यसलाई डिस्क्रिमिनेट गर्नु भनेको चाहिँ अब भोलि सर्वोच्चमा जाला यो कुरा, तपाईँले संविधानको अब सबै धाराहरू हेर्दा थाहा हुन्छ। अब एउटा नेपाली नागरिकको फन्डामेन्टल राइट्स के हो त? नेपालमा बसोबास गर्न पाउने, काम गर्न पाउने, चुनावमा भाग लिन पाउने, भोट हाल्न पाउने दुनियाँ अधिकार छ,
ए संवैधानिक हिसाबले त्यो सुप्रिम कोर्टमा च्यालेन्ज गर्न सक्ने ठाउँहरू पनि यथेष्ट छ।
बिल्कुलै छ, बिल्कुलै छ, बिल्कुलै छ। मेरो आर्गुमेन्ट चाहिँ त्यो हो। तर कुरा गर्दै जाँदाखेरि एनआरएनमा आउँछ, हेर्नुहोस् एनआरएनमा कुरा आउँछ। अब यसमा यो दोहोरो नागरिकताको कुरा, एकदम ठुलो ठुलो लगानीको कुरा, त्यो श्रमिक वर्गलाई के काम
त्यो गैर आवासीय नेपालीहरू जो छन् नि र त्यसको संस्था छ, त्यो संस्थाले यो सरकारलाई अथवा सरकारवाला निकायलाई त्यो बुझाउने प्रयत्न, दबाब सिर्जना गर्ने काम गरेको छ कि छैन तपाईँको दृष्टिकोणमा? किन तपाईँ पनि उपाध्यक्षमा यसपटक उठ्नु भएको थियो, तर दुःख तपाईँ अलिकति थोरै मतले पराजित हुनुभएछ। त्यो पार्ट ए त्यो पार्ट पनि अलिकति जोड दिनुहोस् त।
होइन, थोरै धेरै मतले पराजित भयो म, धेरै मतले।
यो भनिएको छ कि छैन सरकार पक्षलाई अथवा सरकारवाला निकायलाई बुझाउने प्रयत्न भएको छ कि छैन?
अब टु बी भेरी फ्रेङ्क, अहिले म चाहिँ अहिलेको यो विगत 2-3 वर्षमा के भएको छ भन्ने कुरामा म त्यति अनभिज्ञ नै छु, किन भन्दा त्यति म ट्रान्सपेरेन्ट देखाएको छैन र बुझाउने प्रयत्न भयो कि भएन पनि त्यो मलाई वास्तवमा भन्ने पनि थाहा छैन। तर हामीहरूले आवाज चाहिँ उठाइरहेका छौँ एनआरएनभित्र।
तपाईँको दृष्टिकोणमा यो गैर आवासीय नेपाली सङ्घ भन्ने जुन छ नि, यो संस्था चाहिँ कस्तो हो?
अब
तपाईँ एउटा कानुनको पनि, अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी है, इन्टरनेसनल लमा तपाईँले विद्यावारिधि गर्नुभएको छ। यो कस्तो प्रकृतिको संस्था हो र यसले के काम गरिरहेको देख्नुहुन्छ? यत्रो लामो समय भन्नुहोस् न, महत्त्वदेखि त्यहाँ व्यापारी जीवा लामिछाने हुँदै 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 अहिले शेष घलेजीको यो उदय भएको छ, दोस्रो कार्यकालका लागि उहाँ फेरि निर्वाचित हुनुभएको छ। यो संस्थाकै बारेमा तपाईँको दृष्टिकोण सुनौ त,
ल सुन्नुहोस्, म फेरि रिपिट गर्छु, संस्थाको स्थापना भएको उद्देश्य के हो भने नेपाललाई कसरी हामीहरूले समृद्ध गराउन सकिन्छ, हामीले नेपालबाट के पाउन सकिन्छ होइन, नेपाललाई कसरी समृद्ध गराउन सकिन्छ। र करिब 30 अर्बको लगानी पनि एनआरएनले गरिसकेका छन्।
कुन एरियामा छ त्यस्तो खालको, मतलब यो
त्यो हाइड्रोदेखि लिएर तपाईँको चाहिँ होटल रिसोर्सहरूमा धेरै ठाउँमा छ होइन। तर यो एकछिन
भनेपछि त्यो त social oriented, social service oriented त रहन्छ नि, त्यहाँ पनि त व्यापार स्यापार गरेर लाभै लिन खोजेको देखियो नि त फेरि।
एकछिन एकछिन एक्ज्याक्टली एकछिन एकछिन के छ भने एनआरएन भनेर एनआरएनको अर्गनाइजेसनबाट इन्भेस्टमेन्ट भएको त छैन। हामीले कुरा उठाएको थियौँ कलेक्टिभ इन्भेस्टमेन्ट 100 करोडको होइन, जति पनि इन्भेस्टमेन्ट भएको छ त्यो पर्सनल भएको नन रेसिडेन्ट नेपालीबाट भएको छ, व्यक्तिबाट भएको छ।
मतलब त्यहाँ व्यक्तिले नै लाभ लिन खोज्यो, त्यो पनि सुविधा प्राप्त गर्न खोजे जस्तो देखियो।
अब सुन्नु न, अब इन्भेस्ट गरेपछि उसले लाभ त लिन्छ नै होइन, तर उसले चाहिँ नेपालमा रोजगार सिर्जना गर्छ।
एज अ तपाईँले जो भन्नुभयो नि,
यत्रो व्यक्तिहरू जो विदेशमा गएर काम गरिरहेको छन् नेपालमै रोजगारी पाउन सक्लान् होइन। अब नेपालको चाहिँ ट्याक्सहरू, रेभेन्यूहरू होइन, त्यो जेनेरेटर हुन्छ, त्यो फाइदा पनि त छ नि। हामीले दुइटै एङ्गलबाट हेर्नुपर्ने हुन्छ। व्यापारीले फाइदा लिन्छन् भन्ने होइन कि लिनै पर्ने हुन्छ। त्यो that's why it is called business.
त कलेक्टिभ गरेर एकदम सबै कलेक्सन गरेर एउटा टोकनमा सबैसँग कलेक्सन गर्ने अनि ठुलो फन्ड बनाउने अनि त्यो लगानी गर्ने, त्यसरी जाउँ भन्दा चाहिँ के त्यो प्रयत्न सफल हुन सकेन?
त्यो अघि बढिरहेको छ। एज एन अर्गनाइजेसन एनआरएन संस्थाको रूपमा हामीले कसरी लगानी गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा पाटो छ। इन्डिभिजुअल एनआरएनले लगानी गर्ने अर्को पाटो छ। हेर्नुहोस्, यो दुईवटा कुरामा पनि हाम्रो कोअर्डिनेसन भइरहेको जस्तो लाग्दैन मलाई। त्यो कुरामा अहिले वास्तवमा चाहिँ हाम्रो अध्यक्षज्यूले राम्रो काम गरिरहनु भएको छ। उहाँले नै अब कति 8 अरबको होटल खोल्दै हुनुहुन्छ यहाँ होइन। यो लगानीहरू जस्तो माइनिङमा निजी हो, निजी भयो, त्यही त, त्यही कुरा त विवाद छ अहिले।
त्यो त उहाँको निजी भयो,
संस्थाले अब जस्तो चाहिँ उहाँले एउटा 100 करोडको चाहिँ एउटा वेलफेयर के च्यारिटी के खोल्नुभयो होइन, त्यो पनि उहाँको आफ्नो होल्डिङ्सबाट हो होइन, त्यो एनआरएनबाट होइन। अब त्यसलाई हामीले छुट्याउनु मिल्छ कि मिल्दैन त? त्यो इस्युबाट मान्छेले हेरेका छैनन्। NRN as an individual, NRN as an organization, there are two different concept there. हामीले बुझ्ने कुरा के हो भने चाहिँ एनआरएन एज एन इन्डिभिजुअलले गरेको इन्भेस्टमेन्टलाई पनि एनआरएनभित्र ल्याउनु मिल्छ कि मिल्दैन, त्यो कुरामा चाहिँ मैले पहल भएको देख्दिनँ। अब इन्डिभिजुअल इन्भेस्टमेन्ट एनआरएनको इन्भेस्टमेन्ट हो कि होइन त, त्यो इस्युहरू छन्। अब हामीले चाहिँ यो कुरालाई बुझाउन सकिरहेको छैनौँ। त्यही भएर हामी यसलाई भन्छौँ व्यापारीको क्लब। ओहो, 2 वर्षमा एकपटक आए, टाई सुट लगाए, 5 स्टारमा बसे, पार्टी गरे, सरकारबाटै पैसा लिएर चलाए, यताउति कुरा सुनिन्छ। तर सधैँ नेगेटिभ कुरा गरेर पनि त हुँदैन नि।
सरकारले पनि डोनेट गर्ने गर्छ यो गैर आवासीय नेपाली सङ्घका लागि, त्यो बजेटिङको त्यस्तो व्यवस्था छ।
त्यो लास्ट इयरसम्म चाहिँ त्यो खर्च गभर्मेन्टले पनि दिएको थियो, कति लाख दिएको थियो होइन, 30 लाख जति दिएको थियो क्यारे होइन। तर हामीहरूले चाहिँ त्यो विरोध गरेका थियौँ। हामीहरूको सम्मेलनमा सकेसम्म नेपाल सरकारको चाहिँ अथवा जनताले कर तिरेको पैसालाई हामी युज नगरौँ भन्ने कुरा चाहिँ आएको छ।
त्यो गैर आवासीय नेपाली सङ्घको जसरी निर्वाचन हुन्छ नि, त्यसरी हेर्दाखेरि त्यो त फेयर जस्तो देखिन नि त तपाईँको यसो कुरा सुन्दा, किनभने यहाँ चाहिँ अलिकति पैसा भएका मानिस मात्रै आउँदा रहेछन् होइन, अलिअलि विदेशमा गएर पैसा कमाएका अनि यहाँ आउने यसो प्रतिभार्थी गर्ने, अनि त्यो गरिब वर्ग जो मजदुर वर्ग छ, जहाँ चाहिँ साँच्चै जसलाई त्यो पीडा परेको छ त्यो वर्ग त त्यहाँ प्रतिनिधित्व नै हुँदो रहेनछ।
हजुर,
अनि भोट हाल्न पनि अलिक पैसा भएकाहरूले बोकेर ल्याउँदा रहेछन्, चाहे युरोप, अमेरिका, अस्ट्रेलिया जहाँ जहाँ बसेका हुन् र एज अ गल्फ कन्ट्रीबाट पनि एक्सेस भएकाहरूले बोकेर ल्याउने अनि क्यान्डिडेट आफ्नो मान्छेलाई भोट हाल्ने अर्कोलाई नहाल्ने, त्यो अलरेडी फिक्स जस्तो हुँदो रहेछ। भनेपछि यो त के तुकको खालको सङ्गठन जस्तो देखिएन। एज अ डेमोक्रेटिक जो एक्सर्साइज वेस्टर्न सोसाइटीमा भिजेका मानिसहरूमा त्योभन्दा अलिक उदार हृदय हुनुपर्ने, त्यो खालको त बुझिएन यसो हेर्दा सुन्दा त।
यो कुरा चाहिँ वास्तवमा तपाईँले गरेको कुरा चाहिँ धेरै क्रिटिकल छ। हेर्नुहोस्, किन भन्दाखेरि जो जस्तो मैले भने नि, श्रमिकहरूले अथवा चाहिँ त्यो एक किसिमको एनआरएनहरूले चाहिँ चुनावमा उम्मेदवारी त तगाउन सक्दैनन्, त्यो एउटा पाटो भयो। फेरि उहाँहरूले एनआरएनको बारेमा बुझ्नै चाहनुहुन्न, उहाँहरू सिधा आयो, जसलाई भोट हाल्यो भने एउटा फुर हालै गयो। हेर्नुहोस्, त्यहाँभित्र हाम्रो अब हामीहरूको भनाइ के छ भने एनआरएनमा कुनै पनि राजनैतिक हस्तक्षेप हुनु हुँदैन भन्ने छ। तर म आफैले दुर्भाग्यवश अनुभव गरेँ, यहाँ त हजुरको राजनीतिक पार्टीहरूको लिस्ट आउँदो रहेछ,
ए गैर आवासीय नेपालीमा पनि यहीँको पार्टीहरूको हेडक्वार्टरबाट रिजन हुन्छ।
लिस्ट आउँदो रहेछ। अब जस्तो चाहिँ
अनि यसपटक चाहिँ कसले जित्यो कसले हार्यो त?
यस अब त क्लियरै छ नि, अब अध्यक्षमा अत्याधिक बहुमतले हाम्रो शीर्षकले
होइन, कुन पार्टी समीप भन्न खोजेँ मैले, किनभने पोलिटिकल इन्टरफेयर भयो भने त्यो त काहीँ न काहीँ त त्यो त्यसको इम्प्याक्ट परेको।
अब सबै जित्ने व्यक्तिहरू अब यो नै पार्टीको भन्ने छैन, तर चाहिँ मलाई अचम्म के लाग्छ भने चाहिँ पोलिटिकल पार्टीले सपोर्ट गर्ने चाहिँ उनीहरूकै पार्टीको मान्छे हुनुपर्छ भन्ने पनि देख्दिनँ मैले। के कसरी सपोर्ट गरिन्छ त्यो पनि मैले बुझिनँ। हेर्नुहोस्, जस्तो एउटा पोलिटिकल पार्टीले ल व्हिप जारी गर्छ, उपाध्यक्ष पदमा यसलाई भोट दिनु, अर्को पोलिटिकल पार्टीले भन्छ लिस्ट यो अध्यक्षमा यो, उपाध्यक्षमा यो, अनि यसमा महासचिवमा यो लिस्ट आउँछ। त्यो लिस्ट मैले पनि देखेँ, म सक भएँ। हेर्नुहोस्,
ए यहाँ पनि नेपालका राजनीतिक दलहरूको गैर आवासीय नेपाली सङ्घको नेतृत्व चयनका सवालमा पनि नेपालका राजनीतिक दलहरूको त्यहाँ प्रत्यक्ष संलग्नता रहेछ, कसलाई दिने कसलाई नदिने भनेर उनीहरू आफैले निर्णय गर्छ।
त्यसमा म नेपालको राजनैतिक दलहरूलाई पनि म ब्लेम गर्दिनँ। त्यसमा हामीहरूको सोचाइ, हामीहरूको कल्चर, हामीहरू जसरी हुर्क्यौँ हामीमा त्यही पनि छ। हामी नै गएर पहिला चाकरी गर्न जान्छौँ। एनआरएन भनेर हामी आफै नेताकोमा टिका लाउनु गएपछि, हामी चाहिँ आशीर्वाद थाप्नु गएपछि उहाँहरूले त मजाले गर्नुहुन्छ नि। कि आफू राजनैतिक हस्तक्षेपबाट टाढा आफै रहन सक्नु पऱ्यो नि त। हामी आफै इन्भाइट गरेका छौँ, आइदिनुहोस्।
भनेपछि यो त आफ्नो उद्देश्यबाट डिरेल हुँदैछ, ट्र्याक आउट हुँदै रहेछ। त्यसो भए त यो गैर आवासीय नेपाली सङ्घ जुन उद्देश्यका साथ स्थापना भयो, क्रमशः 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 त्यहाँ पनि त्यो प्रदूषित पो हुन थालेछ त, होइन?
बिल्कुलै मेरो सोचाइमा, मेरो बुझाइमा हुन त तपाईँ छक्क पर्नुहोला, 6 जना हामी उपाध्यक्षका उम्मेदवार थियौँ। 6 जनामा चाहिँ हामी डेमोक्रेट, काङ्ग्रेस नभन्नुहोस् डेमोक्रेट भनौँ न, प्रजातन्त्रवादी हामी 4 जना देखिएछौँ त्यहाँ। 1 2 3 4 गर्दा 4 नम्बरमा मेरो पनि नाम रहेछ होइन। तर उहाँले पहिलो 2 जनालाई चाहिँ व्हिप जारी गर्नुहुन्छ पार्टीले। त्यो किन कसरी प्रमाणित भयो भने पार्टीले व्हिप जारी गरेको मान्छेको मत लगभग बराबरै आयो, म पार्टीको सपोर्ट नभएको मान्छेको मेरो मत फरक आयो होइन। अनि अरू 2 जना जसले जित्नुभयो उहाँहरूको मत दुइटै पोलिटिकल पार्टीको जोड्दाखेरि पनि नपुग्ने मत उहाँहरूले ल्याएर जित्नुभयो। भनेपछि त्यो चुनाव कस्तो चुनाव भयो होला त? म आफै आश्चर्य भइरहेको छु।
अब यो यस्तो सङ्घबाट तपाईँ के अपेक्षा गर्ने त भन्नुहोस् त? एज अ नेपालमा बस्ने नेपालीहरूले अथवा नेपालको सरकारले, नेपाल माताले भन्नुहोस् न, नेपाल जमिन भूमिले जो मानिसहरू पोलिटिकल इन्ट्रेस्टबाट बढ्ता गाइडेड छन् र त्यो लगानीलाई यहाँ ल्याएर एउटा वातावरण क्रिएट गर्ने र एउटा समृद्ध बनाउने जो तपाईँले कल्पना गर्नुभयो त्यो पुरा गर्न सक्छ त्यो संस्थाले?
हजुर, त्यो त अब बिस्तारै यस्तै कुरालाई मैले जुन अहिले इस्युहरू उठाएँ अथवा चाहिँ तपाईँले जुन इस्युहरू देखिरहनु भएको छ, जुन जनमानसमा फैलिएको इस्युहरू छ, यसलाई हामीहरूले बिस्तारै एड्रेस गर्दै जाने होइन। र अब जस्तो चाहिँ म यस्तै कुरालाई लिएर गएको थिएँ, मैले चुनाव हारेँ, अब त मेरो भोइस जाँदैन त्यहाँ। त जसले जित्नु भएको छ उहाँहरूलाई चाहिँ मैले के रिक्वेस्ट गरिरहेको छु भने, के निवेदन गरिरहेको छु भने, तपाईँहरूले कृपया कुनै पनि क्षेत्रमा, कुनै पनि विषयमा, कुनै पनि काममा हात हाल्दा त्यो विषयमा अथवा त्यो विषय सम्बन्धी जाने बुझेको एक्सपर्टसँग सल्लाह लिएर अगाडि बढ्नु होला, अथवा चाहिँ यो पोलिटिकल इन्फ्लुएन्सलाई हामी नराख्नु होला भन्ने किसिमले हामी रिक्वेस्ट गरिरहेछौँ। अब कस्तो भयो भने चाहिँ त्यो
त यो संस्था छ नि गैर आवासीय नेपाली सङ्घ जसलाई हामी भन्छौँ, त यसले कति प्रतिशत त्यो गैर आवासीय नेपालीको प्रतिनिधित्व गर्छ? यसो हेर्दा त अब खास त मान्छे कसैको पनि प्रतिनिधित्व गर्दैन भने एउटा सर्टेन इन्ट्रेस्टेड ग्रुप 5-7% मान्छेको प्रतिनिधित्व गर्ने अनि नेतृत्व चयन गर्ने अनि त्यसपछि आफ्नो आफ्नो इन्ट्रेस्ट अथवा ठुलो मान्छे हुने देखाउने यस्तो खाले क्यारेक्टर मात्रै देखियो त यसो हेर्दा।
अब यहाँले नै भन्नुभयो करिब 40 लाख एनआरएन छन् विश्वभरि।
त्यो त न्यूनतम 40 लाख भने लगभग 80 लाख नेपालीहरू विदेशमा छ भनेर भनिन्छ आँकडाहरू, त्यो इन्फर्मल। मैले किनभने मैले श्रम विभागको महानिर्देशकसँग यो कुरा गर्दा उहाँले घोषित चाहिँ हाम्रो 40 लाखभन्दा बढ्ता नेपाली विदेशमा छन्, तर अरू विभिन्न ढङ्गले जाने हुँदाखेरि लगभग 80 लाख नेपालीहरू विदेशमा कार्यरत छन्, जुन रूपमा काम गर्नु
अब अहिले जम्मा यहाँ भोट हाल्न आएकोमा व्यक्तिहरू 1500 भोट हो हेर्नुहोस् होइन। भनेपछि अब तपाईँ इमेजिन गर्नुहोस् आफैले कति पर्सेन्टको नेतृत्व भयो होला एनआरएनमा। मैले के देखाएको छु भने अस्ट्रेलियामै हेर्नुहोस्, त्यो बुद्धिजीवी वर्ग छ एउटा, जो हाइली क्वालिफाइड प्रोफेसनल्स, हार्वर्ड ग्रेजुएटदेखि लिएर एकदम प्रोफेसरहरू एनआरएनमा छैनन्। उहाँहरू आउने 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 होइन, आउँदै चाहँदैनन्।
त्यो महत्त्व पनि दिँदैन होला नि, किनभने उनीहरूलाई फुर्सद पनि हुँदैन त्यो।
किन भन्दा उहाँहरू आउने बित्तिकै अड हुन्छ त्यहाँ, because they don't want to involve in the politics. Politics पनि डर्टी पोलिटिक्स। हेर्नुहोस्, एउटा हामी चाहिँ कुनै पनि जिल्लाको, सरी जिल्ला पनि कुनै पनि देशको नेसनल कोअर्डिनेसन काउन्सिल भन्छ एनसिसी, त्यसको चुनावमा पनि एक्ज्याक्टली यहाँ नेपालमा जे हुन्छ त्यही हुन्छ हेर्नुहोस्। त्यही भएको हुनाले म पनि त्यो अस्ट्रेलियाको नेसनल कोअर्डिनेसन काउन्सिलको चुनावमा कहिले पनि भाग लिन्न। किन भन्दाखेरि त्यहाँ गएर कसको पक्ष लिने हामी? विदेशमा गएपछि हामी नेपाली हो, नेपाली हो। विदेशमा गएपछि म काङ्ग्रेस, म कम्युनिस्ट, म यो, म त्यो, त्यो होइन। हेर्नुहोस्, अब अहिले कस्तो भइसकेको छ भने हामी विदेशमा पनि हामीहरू जनजाति भनेका छौँ, मधेसी भनेका छौँ, यो समाज भनेका छौँ, त्यो समाज भनेका छौँ, हामी आफै बाजिरहेका छौँ।
भनेपछि हाम्रो समाज यति भत्ताभुङ्ग भएछ, लथालिङ्ग भन्छ नि, त्यो नेपाली जो शासक एउटा खास गरी पोलिटिकल नेतृत्व पङ्क्तिको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरको प्रतिनिधित्व अन्तर्राष्ट्रिय समुदायमा त्यहाँ गएका नेपालीहरूले पनि गर्दो रहेछन्, त्यही नै मस्तिष्क रहेछ भन्ने बुझ्नु पर्यो।
जो मान्छेलाई अगाडि गएर खाता लाएर बस्नु छ, जसलाई नै चाहिँ नेतागिरी गर्नु छ, उहाँहरूले चाहिँ बिल्कुलै गर्नुहुन्छ, त्यो कुरामा दुई मत छैन। हामी जस्तो स्पष्ट वक्ता हामीले ठाउँ पाउँदैनौँ। हेर्नुहोस्, अहिलेको चुनावमा एकाडेमिक अथवा चाहिँ म पनि एउटा चाहिँ विद्यावारिधि गरेको मान्छे हो होइन, अथवा चाहिँ हाम्रो अर्को डक्टर, हाम्रो चाहिँ अमेरिकाको वकिल हाम्रो खगेन्द्र जीसी दाई होइन। अब तपाईँले हेर्नुहोस् कस्ता व्यक्तिहरूले चाहिँ चुनाव जित्छन् त यहाँ। के भन्दाखेरि मैले क्रिटिसाइज गरेको होइन, के हो भने टु the extent केही हदसम्म हामीहरूले सबै वर्गलाई समेटे पो त्यो संस्था इन्क्लुसिभ हुन्छ। त्यहाँ मजदुर पनि आओस्, पढे लेखेको व्यक्ति पनि आओस्, व्यापारी पनि आओस्, गरिब पनि आओस्, धनी पनि आओस्, त्यो भयो भने पो संस्थामा सबैको प्रतिनिधित्व हुन्छ। अब एनआरएन एज एन अर्गनाइजेसन मैले के बुझेँ भने हामीले जतिसुकै गफ गरे पनि हामी नेपाललाई यो गर्छौँ, त्यो गर्छौँ, यति पैसा लाउँछौँ, इन्भेस्ट गर्छौँ भने पनि अहिलेसम्म हाम्रो जति पनि इन्भेस्टमेन्ट हो हाम्रो चाहिँ यो पर्सनल हो।
तर सङ्घको खास त्यस्तो तुक देखिएन तपाईँको यसो कुरा सुन्दाखेरि, किनभने यसले सबल रूपमा एज अ त्यो रूपमा चाहिँ काम पनि गर्न सकेको छैन, यो चाहिँ डिरेल हुँदै गइरहेको छ भन्ने यस्तो अर्थ लाग्छ।
मेरो बुझाइ त्यो हो। तर हामी चाहिँ के भन्छ पेसिमिस्ट पनि नहौँ होइन, हामी चाहिँ के भन्छ सधैँ हामी पोजिटिभ भ्यू लिएर जाउँ होइन। अब एनआरएनले अब चाहिँ अप्टिमिस्टिक हौँ होइन।
अप्टिमिस्टिक हौँ। ल एक मिनट, ल यो विषय तपाईँ बताइदिनुहोस् त, जो लगानीको कुरा गरिरहनु भएको छ नि तपाईँ, त्यो नेपालमा लगानी गर्ने के वातावरण छैन?
हेर्नुहोस् के हुन्छ भने राम्रो वातावरण छ भने त जसले पनि लगानी गर्छ नि होइन र। यदि नेपालप्रति हाम्रो इमोसनल के भन्छ हाम्रो आफ्नो किसिमको चाहिँ भावनात्मक सम्बन्ध नभएको भए हामीले नेपालमै इन्भेस्ट गर्नुपर्छ भनेर आउने थिएन होला हामी पनि।
भावनात्मक पक्ष होइन, भावना।
हेर्नुहोस् अलिकति भए पनि हरेक एनआरएनको इन्भेस्टमेन्ट चाहिँ छ। अब मानिसहरूले अहिले ट्याक्स फ्री भनेर चाहिँ बाहिर बाहिर इन्भेस्टमेन्ट पनि गरिरहेको छन् एनआरएनहरूले होइन, तर नेपालमा आउनुको भावनात्मक सम्बन्ध चाहिँ छ। हेर्नुहोस् डेफिनेटली हरेक एनआरएनको माया, हरेक एनआरएनको चाहिँ मुटुमा नेपाल बसेको छ, त्यो कुरा छैन।
यहाँ लगानी गर्नलाई के अवरोध छ त? त्यो कुन कुन पार्ट जसले तपाईँहरूलाई त्यो लगानीका लागि अवरोध सिर्जना गरिरहेको छ?
अनि लगानी त भइ नै रहेछ नि, लगानी भएको छैन भने होइन, तर चाहिँ यहाँ के छ भने ब्युरोक्रेटिक प्रोसेस लामो छ, पोलिटिकल स्टेबिलिटी छैन। अब मैले एउटा फ्याक्ट्री खोलेँ भने भोलि ट्रेड युनियनले मलाई त्यो कति कुन दिन बन्द हुने हो थाहा हुँदैन।
त्यो त राजनीतिक समस्या र प्रशासनिक समस्यै रहेछ, सुरुकै समस्या रहेछ।
अहिले एक्ज्याक्टली अहिले नेपालका जति पनि कल कारखानाहरू छन् किन बन्द भइरहेछन् त? एक्ज्याक्टली त्यही समस्या हामीले उयो गर्छौँ। मैले मेरो केही ग्रुपलाई लिएर आएर एउटा केही गरौँ भनेर भन्न सक्ने अवस्थै छैन, किन भन्दाखेरि भोलि त्यो इन्भेस्टमेन्ट के हुन्छ थाहा हुँदैन।
अब यसरी हेर्ने हो भने त यहाँ लगानी पनि नहुने भयो, किनभने वातावरण त कहिले किन हुँदैन भने राजनीतिक दल त्यही मजदुरबाट चाहिँ उठेको छ र त्यो वर्ग त्यो त्यहाँ आफ्नो पहुँच जसरी स्थापित गरिरहेछ त्यहाँबाट मुक्त हुन चाहँदैन।
हजुर,
अनि गर्ने के त, यो त औषधि नलाग्ने त्यस्तो रोग पो भए जस्तो भयो त।
अनि त्यो होइन अनि यो समस्या भनेको संसारभरि युनिभर्सल हो। कुनै पनि देशमा जतिसुकै विकसित देश होस् समस्या हुन्छ। हेर्नुहोस्, राजनीतिक समस्या हुन्छ, ब्युरोक्रेटिक समस्या हुन्छ, लेबर समस्या हुन्छ, युनियनहरू हुन्छन्। त्यो समस्या जहाँ पनि छ, अस्ट्रेलियामा पनि छ, अमेरिकामा पनि छ, यो जहाँ पनि छ हेर्नुहोस्। तर समस्या हामीले बुझिसकेपछि यसलाई बिस्तारै हामीले कसरी समाधान गर्न सकिन्छ त्यतातिर लाग्ने हो। हामी अप्टिमिस्टिक भएर यो समस्यालाई समाधान गर्ने हो, न कि हामी समस्या लुकाउने होइन। अहिले हाम्रो प्रवृत्ति के भएको छ भने चाहिँ समस्या छैन अथवा समस्या धेरै छ। समस्यालाई कसरी हामीले सुल्झाउने, कन्स्ट्रक्टिभ फिडब्याक हामीले नै चाहँदैनौँ।
हो, त्यो सुल्झाउने चाहिँ कसरी त? जस्तो सरकारवालालाई त्यो कुरा भनिएको छ, बारम्बार भनिएको छ नि त, गैर आवासीय नेपाली सङ्घ त अहिले स्थापना भएको होइन, लामो काल भइसक्यो होइन, 5-6 जना त अध्यक्ष नै भइसक्नुभयो, दोहोऱ्याइ तेह्र्याइ भएको अवस्था छ। अनि त्यो सरकारवालाले त्यो सुनेर पनि गर्न चाहेको छैन भने अनि यसमा गर्ने के?
यसमा चाहिँ अवेरनेस, अब हामीले शिक्षित बनाउने, उनीहरूलाई अवेरनेस गराउने, त्यति नै हो हाम्रो काम त। अब हामीले भनेको पनि सुन्दैन, देखाएको पनि हेर्दैन भने त्यसमा के विकल्प छ त? विकल्पै छैन। अब हामीहरूको के भने खालि अप्टिमिस्टिक हुने, कोसिस गर्दै जाने।
मैले अघि एउटा तितो कुरा भने नि है, त्यो नभन्दा भए नि हुन्थ्यो, तर मैले भने किनभने पब्लिकको तर्फबाट त्यो भोइस रेज गरिदिनु पर्ने हुनाले, जो गैर आवासीय नेपाली छन्, जसले नेपालको नागरिकता नै परित्याग गरेर विदेशी नागरिकता लिएर बसेका छन्, त्यो पक्ष सुविधाभोगी अर्थात् यहाँ गरी खान नसकेर विदेशमा बसेर एउटा आफ्नो काम गरिरहेछ, गुजारा चलाइरहेछ, त्यो वर्गलाई नेपाल अप्ठ्यारो परेको बेलामा असहयोग गर्ने वर्गलाई नेपालमा किन त्यति महत्त्व दिने भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन् कि?
भन्नुहोस् न।
यो पार्टलाई कसरी सम्बोधन गर्ने त थापाजी?
त्यो चाहिँ अहिलेको विश्व भनेको धेरै अगाडि बढाएको छ। अहिले तपाईँले एउटा कम्प्युटर क्लिक थिच्दा तपाईँले अमेरिकामा के भएको छ हेर्नुहुन्छ, यहाँ बसेर मान्छेले भैँसी दुहिरहेछन्, मोबाइलमा कुरा गरिरहेछन् कतारमा छोरासँग। हेर्नुहोस्, यति विकसित देशमा हामी यति सङ्कुचित मनस्थितिमा गएका छौँ, त्यो मलाई भन्दा अचम्म लाग्छ। फिलिपिन्स कसरी विकास भयो? हाम्रो सोचाइ के छ भने नेपालमा के गर्न सकेन र विदेशमा गयो, यो स्वार्थी हो, त्यहाँ गएर डलर कमाएछ अनि नेपालमा पनि सुविधा लिन खोज्छ। त्यो सोचाइ बुझाइ नै गलत हो। एकजना व्यक्ति, जस्तो म एकजना व्यक्ति अस्ट्रेलियामा गएर मैले कति नेपाललाई फाइदा गरिरहेको छु भन्ने कुरा चाहिँ तपाईँले हेर्नुभयो भने त विश्वासै गर्नुहुन्न। मैले मेरै फ्यामिलीलाई यहाँ पैसा पठाएको अथवा मैले नेपालमा गरेको इन्भेस्टमेन्ट हेर्ने हो भने पनि नेपाललाई नै फाइदा छ। के हुन्छ भने विदेशमा जानु, अहिले त संसार त एउटा भइसक्यो देश। अहिले हामी त्यो बेलामा छैनौँ जति बेला चाहिँ यो तेरो मेरो 22 24 राज्यको छैन, अवधारणा छैन। अहिले होल संसारै एउटै हुनु।
तर तपाईँ नेपालमा त्यस्तो देख्नुहुन्छ? तपाईँ संसार चाहिँ एकदम ग्लोबल भइसकेको छ, हामी चाहिँ त्यो विभाजनतर्फ 22 23 24 राज्यतर्फ नै हामी उन्मुख छौँ नि त हामी त।
त्यो होइन, मलाई त लाग्छ भोलि कुन दिन सती प्रथा पनि चाहियो भनेर आउन सक्छ यहाँ। हामी किन पछाडि गइरहेछौँ?
त्यो तपाईँको दृष्टिकोण त्यस्तो देखिन्छ है यहाँ त्यसरी विकास भएर।
यो कुरा चाहिँ हजुरले बुझ्नुपर्ने कुरा हो। अब मैले चाहिँ सिकाउने अथवा बोल्ने कुरा होइन, मेरो बुझाइको मात्रै कुरा गरे हो यो, होइन। मेरो बुझाइमा हामी अगाडि गइरहेको छैनौँ, पछाडि गइरहेछौँ।
एउटा गैर आवासीय नेपाली प्लिज,
हामीले त एउटा कुरा इन्टरप्ट गर्छु, बौद्ध लाउनुभन्दा पहिला नेपालमा पासपोर्ट लिन पनि कति गाह्रो थियो हेर्नुहोस्। पासपोर्ट लिन सके मान्छेले त्यसपछि विदेशी लिन थाले, विदेशी सकेपछि नेपालमा कति पैसा आएको छ हेर्नुहोस् त।
तर त्यो विकासको सूचकाङ्क हो त त्यो, जो जसरी रेमिटेन्सबाट गुजारा चल्छन्, यहाँका फर्टाइल ल्यान्डहरू तपाईँको एउटा उसको रूपमा परिणत भइसकेका छ, अनुत्पादक एउटा फजुल जस्तो जमिन हुन थालिसकेका छ र स्थायी आर्जनको स्रोत केही त्यस्तो छैन।
किन होइन? अनि सुरुमा
त्यो विदेशमा बस्ने नेपाली भनेको त भोलि त्यो देशले डिसिजन गर्यो हामी तिमीहरू सब लगाइदिन्छौँ, एउटा आप्रवासीहरूले हामीले समस्या क्रिएट गर्यो भने त त्यो वार्रै भाग्नुपर्ने हुन्छ, अन्ततोगत्वा गरी खानुपर्ने त नेपालमा हो नि, त्यो त समाधान त होइन नि।
अनि त्यो त त्यो एकदमै एकदमै हाम्रो पनि मेरो पनि बुझाइ त्यही हो। किन भन्दाखेरि लङ टर्म सोल्युसन त्यो होइन, डेफिनेटली होइन, तर सर्ट टर्म सोल्युसन अहिले त खान त पऱ्यो नि। अहिले जति पैसा आएको छ त्यो पैसा जम्मा हुँदै जान्छ, जम्मा हुँदै जान्छ, देश विकासमा त गइरहेछ नि त त्यो। र त हामीले कसरी चाहिँ देश चलाउँछौँ त भन्दाखेरि रेमिटेन्स त आएको छ। अब भोलि के हुन्छ? हो, तपाईँले भनेको एकदम ठिक हो, गाउँका केटाहरू कोही पनि गाउँमा छैनन्, गाउँ बाँझै छ होइन। अब तरकारी किन्न पऱ्यो, हामी चाहिँ डोकोमा ग्यास सिलिन्डर बोकेर मान्छे हामी घरमा खाना पकाइरहेको छौँ गाउँमा पनि, हेर्नुहोस् होइन। एउटा आलु फलाउन सकिँदैन, अहिले इन्डियाले अलिकति ब्लकेट गर्यो अहिले, हेर्नुहोस् अहिले चाहिँ हाहाकार मचिरहेको छ होइन। यही काठमाडौँमा हेर्नुहोस् 20 वर्ष अगाडि कस्तो कस्तो छ। यो कुरा एकदम 100% कुरा। त्यही कुरालाई हामीहरूले एड्रेस गर्नको लागि नै सामूहिक रूपमा नेपालमा के गरौँ भनेर एनएनओको गठन गरे पनि हो। जस्तो चाहिँ कल कारखाना चलाउन सक्ने, माइनिङ, कृषि जस्तो गरेको छन् नि त। कति मान्छे विदेशबाट आएर यहाँ चाहिँ अस्ट्रिच फार्मिङदेखि लिएर के के बङ्गुर पालन धेरै गरेका छन्। त्यो कुरा चाहिँ विदेशमा सिकेको सिपलाई नेपालमा हामीले युज त गरेका छौँ नि त, के हदसम्म भए पनि। त्यो एकैपटक हामीले जादुको छडी यस्तो गर्न त सकिँदैन, बिस्तारै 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 त भएको छ नि त। 30 अर्बको लगानी इन्डिभिजुअल रूपमा भए पनि त भएको छ नि त। त्यसको लगानीले कति व्यक्तिहरू विदेश जानबाट रोकिए त। विदेश जानुपर्ने मानिसको बाध्यता हो, हेर्नुहोस्। विदेश जान सक्ने मान्छेको रहर होइन, बाध्यता हो। तर विदेशमा गएर केही सिकेर नेपालमा आएर के गर्छु भन्नेलाई हामीले चाहिँ ए तँ त स्वार्थी भइस् भन्न सक्ने मैले चाहिँ कुनै स्थिति देख्दिनँ।
विदेश जानुपर्ने जो बाध्यात्मक अवस्था त्यो हाम्रो शासकवर्गले, यो राजनीतिक नेतृत्वले नै सिर्जना गरेको समस्या होइन, त्यो बाध्य भएर मान्छे गुजाराको लागि गएका छन्।
डेफिनेटली।
तपाईँ बताइदिनुहोस्, एउटा तपाईँ विदेशमा बसेको नेपाली, अस्ट्रेलिया सिडनीमा बस्नुहुन्छ, तपाईँ कानुनमा अन्तर्राष्ट्रिय लमा तपाईँ विद्यावारिधि पनि गर्नुभएको छ। तपाईँको दृष्टिकोणमा नेपालमा विकास भएको मैले राजनीतिमा जोड्न चाहेँ है, हरेक कुराको मुहान नै राजनीति र त्यही सङ्लो भएपछि मात्रै अन्य क्षेत्र अलिक सङ्लिने हुनाले यो अहिलेको विकास भएको राजनीतिक घटनाक्रम उप चाहिँ तपाईँ कानुनको पनि विद्यार्थी भएको हुनाले त्यो अन्तर्राष्ट्रिय चक्षुबाट एउटा डेमोक्रेटिक कन्ट्रीमा तपाईँ बस्नु भएको छ, यो कस्तो देखिन्छ? हाम्रो नेपालको राजनीतिक पछिल्लो अवस्थालाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ, तपाईँ दृष्टिकोण सुनौ त।
तपाईँको चाहिँ कुन मानेमा सोध्नुभयो प्रश्न?
एज अ विकास भएको नेपालको राजनीतिक घटनाक्रम जो विकास भइरहेछ नि, संविधान जारी भयो, त्यो संविधान उप डिभाइडेड छौँ हामी, यो अवस्थामा हामी छौँ कि यो यत्रो महान चाडको बेला पनि हाम्रो यो कन्तबिजोग अवस्था छ, हाम्रा भाइचारा छिमेकीहरूसँग सम्बन्ध पनि झन्झन बिग्रदै गएको अवस्था छ, मानिसहरूको जीवनस्तर दिनानुदिन खस्कँदै, कुनै त्यस्तो अन्यथा भएन भने, सम्बन्धमा सुधार भएन भने 3 महिनापछि हामी यो अवस्थामा पुग्नेछौँ कि हामीलाई day to day hand to माउथको पनि प्रब्लम हुन सक्ने सम्भावना छ, किन अहिले सुरु भइसकेको छ। त यो अवस्थालाई यसो हेर्दा तपाईँको दृष्टिकोणमा हाम्रो नेपालमा विकास भएको राजनीतिक घटनाक्रम र यसले इङ्गित गरेको पक्षको तपाईँको मैले विश्लेषण सुन्न चाहेको, प्लिज।
मेरो आफ्नो बुझाइ के हो भने 45 सालमा पनि हामीलाई ब्लकेट भएको थियो होइन। अहिले कति
यो चौथो ब्लकेट हो, हामी चौथो ब्लकेट बेहोरिरहेछौँ
हामीले अहिलेसम्म हामीहरूले के तयारी गऱ्यौँ त? 2 वर्षपछि फेरि यस्तो हुन सक्दैन भन्ने चाहिँ के ग्यारेन्टी छ? हामीहरूको के भने यो भिजन भएको नेताहरू, मैले नेताहरूलाई गाली गरेको होइन, नेताहरू भने हामी नै हौँ। म यही अपेक्षा गर्छु, ओहो मेरो आफ्नो चाहिँ
होइन, हामी जस्ता छौँ हाम्रा नेता त्यस्तै, किन हामीले निर्वाचित त्यस्तै मान्छेलाई गरेका छौँ, त्यस कारण हाम्रो level of standard, political level of standard त्यस्तै छ, त्यो सही नै हो तपाईँले भन्नु।
त्यस्तै छैन होइन, मेरो अङ्क मेरो काका मन्त्री भयो भने मैले यस्तो फाइदा लिन्छु भन्ने मैले सोचिरहेको हुन्छु। पहिला म आफू सुधारिनुपर्छ हेर्नुहोस् होइन। अहिले राजनैतिक घटनाक्रम जसरी हाम्रो देशको विकास भइरहेछ त्यो चाहिँ क्लियरली के दिन्छ भने हामीहरू हरेक कुरामा छिमेकी राष्ट्रप्रति डिपेन्डेन्ट छौँ। नेपालमा एउटा प्रधानमन्त्री हुनको लागि एउटा दूत इन्डिया पुग्नुपर्छ होइन। हामीहरू किन डिप्लोमेट हुन सक्दैनौँ त? किन हामीहरूले छिमेकी राज्यहरूसँग डिप्लोमेटिक रूपमा बार्गेन गर्न सक्दैनौँ त? अब अहिले पहिला कस्तो देश संसार त छैन होइन। 1950को ट्रिटीको कुरा गरौँ अथवा चाहिँ अन्तर्राष्ट्रिय कन्भेन्सनको कुरा गरौँ, अन्तर्राष्ट्रिय कानुनको कुरा गरौँ, United Nations Convention on Law of the सीको कुरा गरौँ होइन, इनोसेन्ट प्यासेजको कुराहरू छ जुन हाम्रो सरकारले अब ब्लकेटमा बोलेको किन छैन त? यो कुरालाई मैले किन जोड्न खोजेको भने राजनैतिक घटनाक्रमको जुन विकास हामी कहाँ भइरहेको छ त्यो बिल्कुल गलत भइरहेछ।
नेतृत्व पङ्क्ति दूरदृष्टिवाला भएनन् होइन,
छैन छैन, भिजन छैन, बिल्कुलै छैन। किन भन्दा हामीहरूले एउटा गल्ती एक ठाउँमा आज गाडी पल्ट्यो भने त्यो ठाउँ ठिक छ, दुईपटक गाडी पल्ट्यो भने पनि मान्छेले वास्ता गर्दैन, तिनपटक पल्ट्यो भने चाहिँ यो चाहिँ डेन्जर जोन रहेछ भनेर त्यहाँ केही राखिन्छ।
त सुदूर
हेर्नुहोस्, त्यसलाई चाहिँ ब्ल्याक स्पट भन्छ। त्यसलाई ब्ल्याक स्पट छ भन्ने हामीलाई थाहा छ, तर हामीहरूले के पनि त्यसमा समाधानको गरेका छैनौँ भने हामीमा दूरदृष्टि भएको, भिजन भएको नेताहरू छन् भने हामी कसरी भन्न सक्छौँ?
सुदूरमा नेपालको राजनीतिक भविष्य उप तपाईँ त अब विदेशमै बस्नुभयो, तपाईँ सम्भवतः नेपालको जीवनको उत्तरार्धकाल नेपालमा व्यतीत गर्ने हिसाब किताब त तपाईँको छैन, छ?
अब कस्तो छ भने नेपालमा के गर्ने भन्ने कुरा चाहिँ सुरुदेखि नै हेर्नुहोस्, हामी नेपाल छोडेर गएदेखि नै नेपाल फर्किने भनेर गयो, भन्नु भएन। त्यो हरेक नेपालीलाई सोध्नुहोस्, म विदेशमै बसेर मर्छु भनेर कोही पनि जाँदैन, चाहे जतिसुकै पोस्टमा पुगोस्।
तर इन जेनरल सामान्यतया वेस्टर्न देशहरू अमेरिका, अस्ट्रेलिया, युरोप गएकाहरू फर्केर आएका रहेनछन्। जसरी हामी पहाडबाट काठमाडौँ आएर इस्टाब्लिस भएका पहाडमा यसो कहिलेकाहीँ जान्छौँ नि, वर्षमा एकपटक दुईपटक, त्यस्तै मात्रै भएछ नेपाल त अब विदेश जानेहरूका लागि, होइन?
हजुर, त्यसमा पनि परिवर्तन आउँछ हेर्नुहोस्। किन भन्दाखेरि अब सेकेन्ड जेनेरेसन भइसक्यो नि त। जस्तो हाम्रा छोराछोरीलाई हाम्रो घर कहाँ हो त, हाम्रो हजुरबाको घर कहाँ हो भन्ने त्यस्तो हुन्छ नि, बुझ्नु भएन। अहिले हामीहरूले वान अफ the reasons एनआरएनको त्यो पनि हो कि हामीले अब सेकेन्ड जेनेरेसन हाम्रो बच्चाहरूलाई जो विदेशमै जन्मे, विदेशमै पढे, विदेशमै हुर्के, उनीहरूलाई नेपालप्रतिको मोह क्या छ त? त्यो एउटा sense of belonging create गर्नको लागि पनि हामीहरूले चाहिँ नेपालबाट टाढा रहन सकिँदैन। त्यही भएर चाहिँ हरेक अब अस्ट्रेलियामा भन्नुहुन्छ भने
तर म अब कार्यक्रमको अन्तिममा आएँ कि, तर तपाईँले जो बच्चाको कुरा गर्नु, त्यो बच्चा त त्यहीँ अब एकदम त्यहीँको संस्कृति, त्यहीँको उसँग त्यो अभ्यस्त भइसकेका हुन्छ, नेपालप्रतिको उसको मोह माया त्यो गौण भइसकेका हुन्छ।
हजुर
यसरी हेर्दाखेरि जसरी नेपालीहरू पलायन हुने क्रम छ गुजाराकै लागि भन्छु म, त्यो भएपछि त सिद्धियो नि त, त्यो त एज अ एन्ड त्यो नेपालप्रतिको माया मोह भनेको त एउटा पुस्ताले मात्रै गर्छ, त्यसपछि त कोल्याप्स हुन्छ, सकिन्छ होइन र?
त्यो हाम्रो हेरिटेज मेन्टेन गर्नको लागि नै त अहिले हामीहरूले लागिरहेछौँ नि त। हरेक देशमा हामीहरूले नेपाली पढाउनेदेखि लिएर जस्तो दसैँ तिहार तपाईँले यहाँ के मान्नुहुन्छ, हामी त्यसरी मनाउँछौँ त्यहाँ।
आफ्नोपन बचाउने तपाईँहरू संस्कृति धर्म परम्परा बचाउने प्रयत्न गर्दै हुनुहुन्छ।
हाम्रा छोराछोरीहरू हामीभन्दा बढी हाम्रो मान्छन् कुराहरू। हेर्नुहोस्, मेरो दाजुले भन्नुभएको थियो सिन्डी आएको बेलामा, मलाई बडो त्यो घट पऱ्यो। उहाँ चाहिँ एक दुई ठाउँमा जानुभयो, भेट्नुभयो, ए बाउ नेपालीहरू त विदेशमा पो हुँदो रहेछन्, नेपालमा त कि नेता छन्, कि कार्यकर्ता छन्, कि कम्युनिस्ट छन्, कि काङ्ग्रेस छन्, कि माओवादी छन्, कि बाहुन छन्, कि छेत्री छन्, कि गुरुङ छन्, कि मगर छन्, नेपाली त नेपालबाटै भेटिएन भन्नुहुन्थ्यो क्या।
बडा गाह्रो विषय उठान गर्नुभएछ उहाँले, त्यो कटु सत्य भन्दा पनि हुन्छ त्यसलाई है, पछिल्लो समय त्यस्तै छ, देखिया छ।
अब यहाँ त नेपाली भन्ने नै भेटिँदैन। बरु त्यो नेपालको हेरिटेजको कुरा गर्नुहुन्छ, नेपालको कल्चरको कुरा गर्नुहुन्छ भने मैले यहाँ देख्दिनँ अहिले दसैँमा रोटेपिङ खेलेको अथवा पिङ खेलेको अथवा चाहिँ जुन एउटा चाहिँ रमझम केही पनि देख्दिनँ मैले यहाँ। तपाईँ जानुहोस् विदेशमा, तपाईँले बच्चामा जे देख्नुभएको छ त्यो देख्नुहुन्छ,
त भावनाले त्यो काम गरेको छ। म कार्यक्रमको अन्त्यमा आएँ, तपाईँलाई अरू कुनै त्यस्तो विषय जसले छोएको, मन छोएको विषय हुन्छ नि, यो गैर आवासीय नेपाली सङ्घको तपाईँ अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन नेपाल आउनुभयो र अवस्था पनि देख्नुभयो, कुनै त्यस्तो विषय, यो विषय पनि जोड्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
गरेको छ।
म कार्यक्रमको अन्तिम प्रश्न यो तपाईँलाई।
त्यस्तो स्पेसिफिक त केही छैन, मैले हाम्रो सबै डिस्कस भइसक्यो होइन। तर के भने चाहिँ हामीहरू हरेक 2 वर्षमा सम्मेलनको लागि आउँदाखेरि नेपालमा जुन किसिमको हामीले हस्पिटालिटी पाइन्छ, जुन किसिमको मान्छेको एक्सपेक्टेसन छ, त्यो बिल्कुलै फरक हुँदो रहेछ। हेर्नुहोस्, किन भन्दाखेरि हामीहरूले पहिला बढी गफ गऱ्यौँ कि जस्तो पनि लाग्छ मलाई। एनआरएनले के किन पहिला पहिलाको चाहिँ सम्मेलनहरूमा जुन किसिमको हामीहरूको चाहिँ रिसेप्सन हुन्थ्यो, अहिले त्यो डिक्लाइन हुँदै गइरहेको छ। किन भन्दाखेरि कोही हामी चुकेका त छैनौँ भन्ने कुरा मलाई चाहिँ अलिकति डर लागिरहेको छ अहिले। किन भन्दाखेरि अब हामी जसरी चाहिँ चुनाव लड्यौँ, जसरी चुनाव गरियो, त्यो हेर्दाखेरि जसरी हामी चाहिँ एनआरएन सम्मेलनलाई चाहिँ एड्रेस गऱ्यौँ, जसरी हामीको एनआरएनमा चाहिँ मानिसहरू इन्भल्भ भयो, त्यो हेर्दाखेरि चाहिँ म एकदमै अप्टिमिस्टिक चाहिँ छैन। हामीहरूले केही सुधार गर्नै पर्नेछ, त्यसको लागि चाहिँ अहिले हाम्रो नेतृत्ववर्गले चाहिँ कोसिस गर्ला भन्ने मेरो चाहिँ एकदम बुझाइ छ।
आश गरौँ होइन त, आश गरौँ।
आश गरौँ, आश गरौँ।
शमशेरजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद भण्डारीजी, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शमशेर सिंह थापा।
उहाँ अस्ट्रेलियामा बस्ने, अस्ट्रेलियाको सिडनीमा बस्ने एउटा गैर आवासीय नेपाली। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।